नेकपा एमाले विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माणका लागि मङ्सिर 7 गते काठमाडौँमा जागरणसभा आयोजना गर्न लागेको जनाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले मङ्सिर 7 गते काठमाडौँमा गर्न लागेको जागरणसभा विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माण गर्ने कार्यक्रम भएको जनाएको हो।
नेकपा एमाले विधिको शासन र कानुनी राज्यको पक्षमा जनमत निर्माणका लागि मङ्सिर 7 गते काठमाडौँमा जागरणसभा आयोजना गर्न लागेको जनाइएको छ। एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू मुख्य आयोजक विभिन्न जनसङ्गठन, पेसागत संगठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा मङ्सिर 7 गते काठमाडौँमा जागरणसभा आयोजना गरिएको पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। वर्तमान सन्दर्भमा जनजातका विषयमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकोले जनजागरण सभाको आयोजना गर्न लागि उहाँले बताउनुभयो। वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी आयोजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्वामित्व कायम गर्न र समग्र सुधारको प्रक्रिया अघि बढाउन समेत जागरणसभा आयोजना गर्न लागि उहाँले बताउनुभयो।
नेकपा एमाले र यसको नेतृत्वका विरुद्धमा अनेक खालका अनर्गल, भ्रमपूर्ण, प्रायोजित समाचारहरू सम्प्रेषण गरी पार्टी र यसको नेतृत्व र नीतिमाथि चौतर्फी हमला गर्ने प्रयास भइरहेको छ। विधिको शासन विपरीत विभिन्न स्वार्थी समूह र व्यक्तिका नाममा अस्थिरता, अराजकता सिर्जना गरी हाम्रो स्थापित लोकतान्त्रिक विधि पद्धति सुशासनका पक्षमा भएका न्यायिक छानबिन, अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई आफ्ना पक्षमा पार्ने धुमिल कोसिसहरू भइरहेका छन्।
पत्रकार सम्मेलनमा एमाले महासचिव शङ्कर पोखरेलले जनतालाई आशावादी बनाउन जरुरी रहेको बताउँदै त्यसका लागि समाजमा देखिएको अराजकता चिर्न आवश्यक रहेको स्पष्ट पार्नुभयो। जनता असन्तुष्ट छन् भनी गरिएको प्रचारलाई चिर्न जागरणसभा गर्न लागि उहाँले जानकारी दिनुभयो। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढ्दा अराजक गतिविधि देखिएको र कानुनी राजको खिल्ली उडाउने काम भएको उहाँले बताउनुभयो।
उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन्। सहकारी प्रकरणसँग जोडिएर छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि अनुसन्धानको प्रक्रियामा चाहिँ नियन्त्रणमा लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका सन्दर्भका बारेमा जस्तो प्रकारको गतिविधिहरू भइराखेको छ, त्यो त वास्तवमा भन्यो भने कानुनी राजका दृष्टिकोणले त उपयुक्त होइन।
उहाँले सामाजिक अराजकता प्रविधिकै रूपमा अघि बढेको भन्दै यसले विकास र समृद्धिलाई बाधा पुर्याउने आशंका व्यक्त गर्नुभयो। उहाँले राजनीतिक स्वामित्वका आधार खोज्नका लागि ठूला दलबीच सहकार्य भएको भन्दै यसलाई प्रभावकारी बनाउन संयन्त्र समेत बनाइएको जिकिर गर्नुभयो।